के साथीहरू तपाईँहरूलाई थाहा छ हामीले अरूको च्यानलको सर्ट भिडियोहरू उठाएर, जस्तो सर्ट भिडियो तपाईँले भन्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा, यस्तो खालको सर्ट भिडियो उठाएर हामीले आफ्नो च्यानलमा हाल्यौँ भनेपछि त्योदेखि पनि हामीले आफ्नो च्यानल मोनिटाइज गरेर पैसा कमाउन सक्छौँ भन्ने के तपाईँलाई थाहा छ? ए थाहा छैन भनेपछि तपाईँले यो भिडियो आजको यो भिडियो छ नि सुरुदेखि लास्टसम्म कम्प्लिट वाच गर्नु भने तपाईँले पक्कै पनि बुझ्नुहुन्छ साथीहरू। हो, कसरी बुझ्नुहुन्छ साथीहरू, तपाईँले हामीले अरूको भिडियो उठाएर हामीले आफ्नो च्यानलमा हाल्यौँ भनेपछि पनि हामीले मजाले इन्कम गर्न सक्छौँ। हाम्रो च्यानलमा पनि मोनिटाइजमा कुनै पनि समस्या हुँदैन, राम्रोसँग मोनिटाइज पनि हुन्छ साथीहरू। कुनै पनि समस्या कुनै रियुज कन्टेन्ट नआइकन हाम्रो च्यानल इजी मोनिटाइज हुन्छ। र यसको पनि के प्रोसेसर हुन्छ, प्रोसेसर थाहा पाउनको लागि मेरो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोस् ताकि तपाईँ सबै कुरा बुझ्नुहुनेछ र कसरी गर्न सकिन्छ, के गर्न सकिन्छ म तपाईँलाई मजाले सिकाउँछु। भिडियो डाउनलोड गर्नु पनि पर्दैन, भिडियो एडिट गर्नु पनि पर्दैन, केही चिज पनि गर्नु पर्दैन साथीहरू। तपाईँले इजी एक सेकेन्डदेखि लिएर 2 सेकेन्ड त अलि थोरै नै भएको, 1देखि लिएर 2 मिनटभित्रमा तपाईँले मजाले आफ्नो भिडियो बनाएर अरूको भिडियो, आफ्नो भिडियो होइन कि अरूको भिडियो बनाएर तपाईँले आफ्नो युट्युब च्यानलमा तपाईँले अपलोड गर्नुभयो भने चाहिँ मजाले तपाईँले महिनामा राम्रो इन्कम गर्न सक्नुहुन्छ। तपाईँले यो राम्रो इन्कम गर्नको लागि तपाईँले भिडियो सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर ध्यान दिएर मेरो भिडियोदेखि सुरुदेखि लिएर लास्टसम्म अवश्य पनि हेर्नु साथीहरू। साथीहरू नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ एक्टिभ राजन युट्युब च्यानल, साथमा म राजन। तपाईँलाई अहिलेसम्म पनि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएन, च्यानल सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर नोटिफिकेसन अल गरिदिनुहोस् ताकि तपाईँले यहाँदेखि युट्युब सम्बन्धी साना साना चिजहरू पनि, एकदम साना साना चिजहरूलाई पनि सबैलाई मैले तपाईँलाई एकदम गाइड गरेर राम्रो तरिकाले तपाईँलाई बुझाउने प्रयास गरिन्छु। त्यस कारणले गर्दा मेरो च्यानलमा साथी भइहाल्नुहोस्, मसँग जोडिहाल्नुहोस् साथीहरू। साथीहरू अब तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँनिर स्क्रिन लगाइदिएको छु साथीहरू। हो, अब मैले स्क्रिन लगाइछु। अब अरूको सर्ट भिडियोदेखि हामीले कसरी इन्कम गर्न सकिन्छ, आफ्नो च्यानल कसरी मोनिटाइज गर्न सकिन्छ, कसरी ग्रो गर्न सकिन्छ साथीहरू। अब म नर्मली तपाईँले युट्युब खोलेर जान्छु, तपाईँले ध्यान दिएर हेर्नुहोस्, म तपाईँले स्क्रिन लगाइदिन्छु पहिला, ध्यान दिएर हेर्नुहोस्। मैले तपाईँले यहाँनिर स्क्रिन लगाइदिएको, अब यहाँनिर लगाइदिन्छु। यो स्क्रिन लगाइसकेपछि म तपाईँले देख्न सक्नुहुन्छ म यहाँ स्क्रिन लगाइसकेको छु। अब म तपाईँले देख्न सक्नुहुन्छ म यहाँनिर युट्युब खोलेर म युट्युबको भित्र गएको छु। अब युट्युब खोलेर युट्युब भित्र गएपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर सर्टको सेक्सनमा दबाइसकेपछि हजारौँ सर्ट खालका भिडियो तपाईँले म यसलाई अलिकति उयो गर्छु, म आवाज एकदम यसलाई म्युट गर्छु ताकि तपाईँहरूले डिस्टर्ब नहोस् मेरो बोली र योमा दुइटै मिसिएर आयो भने तपाईँले बुझ्न अलिकति गाह्रो हुन्छ। सायद त्यस कारणले गर्दा म यसलाई आवाज म्युट गर्छु। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ सर्ट भिडियो आएको छ, जस्तै मानौँ कि अब यो विराज भट्टको फिल्मको, बाह्र गाउँको फिल्मको यो सर्ट भिडियो आएको छ, यो सर्ट भिडियोहरू आयो तपाईँले देख्न सक्नुहुन्छ। हो, यिनी सर्ट भिडियोलाई पनि तपाईँले आफ्नो भिडियो बनाएर आफूले उ गरेर यहाँदेखि केही पनि गर्नुपर्छ, डाउनलोड साउनलोड केही पनि गर्नुपर्छ, सिर्फ तपाईँले एउटा काम गर्नुपर्छ। 1 मिनटमा तपाईँको भिडियो रेडी हुन्छ, तपाईँको भन्दा अरूको भिडियो त अलरेडी रेडी छ, सबैको पनि 1 मिनटभित्रमा रेडी हुन्छ। 1 मिनटभित्रमा रेडी भइसक्यो भने तपाईँले आफ्नो च्यानलमा अपलोड गरेर मजाले लेख्नु गर्छ। अब हेर्नुहोस् साथीहरू, अब त्यो सर्ट देख्दा जस्तै मानौँ कि यो भयो समीर भट्ट, जुन विराज भट्टको छोराको, जुन समीर भट्टको पहिलो गीत आएको थियो, बाह्र गाउँ फिल्म सम्बन्धी पहिलो गीत आएको थियो। अब यो भिडियोमा हामीले आफ्नो भिडियो बनाउने यो देखाएको छ, देखाएको छैन। यहाँनिर हेरौँ, अब यो पल्सा भयो, यो पल्साले अब यो रामायण फिल्मको सायद सुटिङ होला यो, त्यो बारेमा यत्रो यो बोकेर यो गइरहेको देख्नु। अब हामीले के गर्ने भनेपछि अब तपाईँले ध्यान दिएर हेर्नुहोस्, अरू कसैको सर्ट भिडियो तपाईँलाई जुन मनपर्छ, मैले जस्तै मानौँ कि यो पल्साको भिडियोमा मैले यो गर्न लागेँ, मैले यो भिडियोलाई आफ्नो च्यानलमा अपलोड गर्न लागेँ भनेपछि तपाईँलाई जुन मन लाग्छ तपाईँले त्योमा पनि तपाईँले गर्न सक्नुहुन्छ साथीहरू। मैले फेरि यही पल्साकै भिडियो खोजेर गर्नुपर्छ भने चाहिँ तपाईँले जुन मन लाग्छ, जुन राम्रो लाग्छ, जुन बारेमा तपाईँले गर्न सक्नुहुन्छ त्यही बारेमा तपाईँले गर्न सक्नुहुन्छ साथीहरू। ल अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तपाईँ ध्यान दिएर हेर्नुहोस्, यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर तल यहाँनिर हेर्नु होला, यहाँनिर रिमिक्स लेखेको अप्सन देखाइदिएको छ, रिमिक्स लेखेको अप्सन देखाइदिएको छ। रिमिक्स तपाईँले यहाँनिर क्लिक गर्नु होला। रिमिक्समा क्लिक गरिसकेपछि अब यसलाई फेरि ग्रिन स्क्रिन गराउनु लाग्यो होइन साथीहरू। ग्रिन स्क्रिन बारेमा मैले तपाईँलाई बताउन गइरहेको छु। ग्रिन स्क्रिनले गर्दाखेरि पछि अहिले यहाँ धेरै च्यानलहरू मोनिटाइज नहुने र बाइचान्स मोनिटाइज भइहाले त पनि पछि गएर डिमोनिटाइज हुने खालका धेरै समस्याहरू आइरहेको छ। त्यो कारणले गर्दा मैले तपाईँलाई ग्रिन स्क्रिन सिकाउन लागेको छैन। तपाईँले यहाँ ग्रिन स्क्रिन भन्दाखेरि माथि 2 नम्बरमा देख्न सक्नुहुन्छ कोल्याब लेखेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर कोल्याब लेखेर तपाईँले 2 नम्बरमा तपाईँले देख्न सक्नुहुन्छ। योमा तपाईँले क्लिक गर्नु होला। यसमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। अब यसमा तपाईँले क्लिक गरिसक्यो भने यहाँनिर अब कति तपाईँले कति चाहिन्छ, 15 सेकेन्ड, अब 18 सेकेन्ड अथवा 15 सेकेन्ड होइन। अब तपाईँले यहाँदेखि गएर टाइम उ गर्न सक्नुहुन्छ, टाइम बढाउन सक्नुहुन्छ। यदि तपाईँले यहाँ नेक्स्टमा दबाउनु, यति गरिसकेपछि नेक्स्टमा दबाइदिनु होला। नेक्स्टमा दबाइसकेपछि एकछिन प्रोसेसिङ हुन्छ, एकछिन वेट गर्नु होला। एकछिन वेट गर्नुभन्दा तपाईँले के वेट गरिरहनु भएको छ, एक लाइक त गरिदिइहाल्नुहोस् न, भिडियो पक्कै पनि मन परेको छ, यहाँसम्म त आइसक्नु भयो, एक लाइक गरिदिइहाल्नुहोस् साथीहरू। तपाईँको एक लाइकले पनि धेरै अब अलिकति खुसी हुन्छ, त्यो कारणले गर्दा एक लाइक भए पनि गरिदिइहाल्नु साथीहरू। अब तपाईँले देख्नुहुन्छ यहाँनिर प्रोसेसिङ भइसक्यो, प्रोसेसिङ भइसक्यो, नेक्स्टमा दबाइसक्यो, म भित्र अलिकति भित्र जान्छु। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब ध्यान दिएर स्टेप बाई स्टेप हेर्नु ताकि अलिकति पनि गल्ती गर्नु भने पछि गएर तपाईँको च्यानल फेरि मोनिटाइज नहुन सक्छ। अहिले फेसबुक रिल्सहरूमा होस्, यता युट्युब सर्टहरूमा होस्, यस्तै खालको भिडियो धेरै एकदम चलिरहेको छ, यस्तो खालको धेरै भिडियोहरू आइरहेको त्यो कारणले गर्दाखेरि मलाई पनि लाग्यो कि मैले यो तरिका मैले कतिपय अब थाहा नभएको साथीहरूलाई मैले यो तरिका सिकाउँछु। यो तरिका सिकाएर मैले युट्युबदेखि यिनीहरूले कोही साथीहरूले यस्तो खालको च्यानल बनाउनु भयो भने चाहिँ राम्रो इन्कम गर्नु राम्रो हुनुला भनेर मैले तपाईँहरूलाई पनि एकदम बनाउन मन लागेर तपाईँलाई बनाइदिएको भिडियो यो, ध्यान दिएर एकछिन हेर्नुहोस्। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब देखिसकेपछि तपाईँले यहाँनिर यता देख्नु भएको छ, यतानिर तपाईँले ध्यान दिएर यो पल्साको भिडियो यहाँनिर आइसकेको छ। जुन हाम्रो यो क्यामेरा जुन मैले क्यामेरा जुन यसलाई मैले अगाडि गराउँछु, ध्यान दिएर हेर्नुहोस्, यो क्यामेरा मैले अगाडि गराउँछु, अहिले म देखिरहेको छु यो क्यामेरामा। तपाईँले ध्यान दिएर हेर्नुहोस् ल, स्टेप बाई स्टेप एकदम राम्रोसँग हेर्नुहोस् है। तपाईँले यहाँ देख्नुभयो यस्तो खालि आइसकेपछि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर अब यो यताउता त आयो, यताउता भन्दाखेरि अलिकति तल माथि गर्नु, जस्तै अहिले युट्युबको सर्टहरूमा होस् चाहे यो फेसबुकको रिल्सहरूमा होस्, तल माथि खालेको एकदम चोरी लाग्छ। त्यो कारणले गर्दा यहाँनिर बक्स जस्तो यहाँनिर तपाईँले कहाँ भन्ने हुन्छ, म अलिकति ब्याक गरेर एक स्टेप ब्याक गरेर तपाईँलाई राम्रोसँग सिकाइदिन्छु। ध्यान दिएर स्टेप बाई स्टेप हेर्नुहोस् है, नकटोस् भनिरहेको छु, भिडियो बारम्बार भनिरहेको छु, राम्रोसँग हेर्नुहोस्, पहिला राम्रोसँग बुझ्नुहोस्, त्यसपछि गएर यस्तो खालको भिडियो बनाउनुहोस्, ताकि गरेर तपाईँलाई पछि कुनै पनि समस्या नहोस् साथीहरू। अब तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो यहाँ यो भागमा मैले जहाँ टिकिरहेको छु त्यो भागमा तपाईँले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँदेखि आफ्नो चुज गर्न सक्नुहुन्छ। तिमीहरू योमा चुज गरौँ, म यहाँ चुज, यस्तोमा चुज गरेपछि म माथि हुन्छु अनि पल्साको भिडियो तल त्यस्तै चलिरहेको हुन्छ। अब नर्मली तपाईँले देख्न सक्नुहुन्छ यहाँ यस्तै चलिरहेको। अब यस्तो खालको भिडियोहरू जुन मैले अहिले फेसबुक रिल्सहरूमा पनि देखेँ, इन्स्टाग्राममा पनि देखेको छु र युट्युब सर्टमा पनि धेरै यस्तो खालको भिडियोहरू देखेको भएको कारणले गर्दा मैले तपाईँलाई यो भिडियो कसरी बनाउँछ, के गरेर बनाउँछ तपाईँलाई सिकाउन गइरहेको छु। ध्यान दिएर स्टेप बाई स्टेप। यसमा भिडियो डाउनलोड साउनलोड केही पनि गर्नु पर्दैन। अब तपाईँले यहाँदेखि अब स्टार्ट गर्ने, तपाईँले यदि भोइस ओभर गर्न चाहनुहुन्छ, अब देख्न सक्नुहुन्छ पल्साले यत्रो खालको यत्रो ठुलो अब मुढो बोकिरहनु भएको छ, यत्रो ठुलो मुढो बोकिरहनु भएको छ। अब यो मुढो कसरी अब इम्पोसिबल छ यसरी बोक्न सक्ने, अब कसरी सक्नुहुन्छ उहाँले, कसरी पोसिबल छ, कसरी इम्पोसिबल छ, त्यो बारेमा पनि तपाईँ बताउन सक्नुहुन्छ। यदि तपाईँले यस्तो होइन म बोल्न चाहन्न, तपाईँले हेर्न मात्र चाहन्छ, मोबाइल ठ्याक्कै यस्तो गरेर राख्नुहोस्, मोबाइल यस्तो गरेर राखेर तपाईँले यहाँदेखि स्टारमा दबाउनुहोस्, स्टारमा दबाएर तपाईँले यहाँदेखि अब यहाँनिर हेर्नुहोस्, अब पल्साको भिडियो तल चलिरहेको छ, तपाईँले ध्यान दिएर यहाँनिर हेर्नुहोस्। अब तपाईँ केही भोइस ओभर गर्न चाहन्छ, बोल्न चाहन्छ, तपाईँ बोल्न सक्नुहुन्छ। यदि बोल्न चाहनुहुन्न भने पहिले यहाँनिर भोइस ओभर गरेर एउटा म्युटको बटन देखाइदिन्छ, त्यसमा तपाईँ क्लिक गरेर तपाईँले त्यहाँदेखि तपाईँले गर्न सक्नुहुन्छ भने चाहिँ अब तपाईँ केही बोल्न चाहनुहुन्न भने चाहिँ तपाईँले यतिकै नर्मली यतिकै हेरेर भयो भने बोल्नु भयो भने एकदम राम्रो हुन्छ, अझै बेस्ट हुन्छ। यदि बोल्नुहुन्न भने चाहिँ तपाईँ केही पनि गर्नु पर्दैन। देख्नुपर्छ साथीहरू, एक मिनटमै तपाईँको यहाँदेखि यो 15 सेकेन्डको भिडियो थियो, 15 सेकेन्ड 18 सेकेन्डको भिडियो थियो, यत्तिकैमा यो भिडियो रेडी भइसकिसक्यो। अब यत्तिकैमा भिडियो रेडी भइसकेपछि अब यसलाई हामीले नर्मली अब यहाँदेखि लोडिङ हुँदैछ, यो लोडिङ भइसकिसक्यो। अब लोडिङ भइसकिसकेपछि अब हामीले अब यहाँदेखि अलिकति टाइटल हान्ने बेला पनि एकदम ध्यान दिनु पऱ्यो, टाइटलमा पनि ध्यान दिनुहोस्। तपाईँले यहाँ भिडियो भइसकेको छ, देख्नु भएको छ, यस्तो खालको भिडियो एक सेकेन्डमा तपाईँको भिडियो भइसकेपछि रेडी भइसकेको छ। अब यहाँनिर नेक्स्टमा दबाउने, नेक्स्टमा दबाइसकेपछि अलिकति अब अलिकति एक स्टेप भित्र पुग्छ। अब यहाँदेखि तपाईँले टाइटलहरू तिनीहरू लेख्नु तपाईँले यहाँनिर लेख्छ। अब यहाँ टाइटल लेख्ने, अब टाइटल लेख्ने बेलामा तपाईँले कुनै पनि चिजहरू एकदम अलिकति आश्चर्य छ कि चिजहरू, अब जस्तै मानौँ कि मैले यहाँनिर लेख्छु, मैले अब नेपालीमै लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस्, म नेपाली लेखिदिन्छु, अलिकति चकित होस् कि मान्छेले के भएछ भन्ने खालको मैले लेख्छु, पल शाहलाई सुटिङ गर्दा गर्दै के भयो यस्तो होइन, पल शाहलाई सुटिङ गर्दा गर्दै के भयो यस्तो खालको मैले यो जस्तै मानौँ उदाहरण मैले पुरै लेखिनँ त मैले त्यही लेखेँ, यो पल शाहलाई सुटिङ गर्दा गर्दै के भयो यस्तो भनेर मैले यहाँदेखि यो टाइटल लेखेँ। अनि यहाँदेखि म थम्बनेल पनि एउटा क्रिएट गर्नु पऱ्यो, थम्बनेल पनि क्रिएट गर्दाखेरि म तपाईँ ध्यान दिएर हेर्नुहोस्, यहाँ थम्बनेल पनि क्रिएट गर्छु। म यहाँ यो आइकनमा दबाउँछु, यो पेनको आइकनमा, पेनको आइकनमा मैले यहाँ थम्बनेल पनि यहाँदेखि क्रिएट गर्नु, थम्बनेल पनि मेरो यहाँदेखि थम्बनेललाई पनि बनाउनु पर्ने छ। थम्बनेल पनि तपाईँले कुनै पनि एउटा सेट गर्नु चाहिँ भिडियोभित्रबाट केही सेट गर्नु चाहिँ यहाँनिर, जस्तै मानौँ कि यो खालिको थम्बनेल सेट गरेर अब यहाँदेखि मैले यहाँ टेक्स्टमा दबाएर यहाँदेखि मैले केही लेख्न पर्ने हुन्छ। मैले यहाँ लेख्छु, यहाँदेखि देख्न सक्नुहुन्छ, मैले यहाँनिर लेख्छु पल शाहलाई सुटिङ गर्दा गर्दै के भयो यस्तो। ल मानौँ मैले यो थम्बनेलमा यो लेखेँ, मैले यसलाई अब यहाँदेखि यहाँ तल राख्छु। अब यो पल शाहलाई सुटिङ गर्दा गर्दै के भयो यस्तो मैले थम्बनेलमा लेखेँ। अब यदि मैले यहाँदेखि टिक लगाउँछु र मान्छेले देख्दाखेरि यहाँनिर थम्बनेल जुन अरूको जस्तै त मानौँ तपाईँको मोबाइलमा मेरो भिडियो गयो भनेपछि यस्तो खालको तपाईँले यहाँ देखिन्छ। अनि यहाँनिर तपाईँले क्लिक गरेर अवश्य हेर्छ। अहिले त्यसपछि तपाईँले यहाँनिर लोकेसन सेट गर्दा लोकेसन अब फेरि मैले तपाईँलाई भिडियो अपलोड गर्न सिकाउनु लागेको होइन साथीहरू, मैले तपाईँलाई च्यानल बनाउन सिकाउनु लागेको, च्यानल सम्बन्धी यस्तो खालको च्यानल आइडिया दिनु लागेको होइन, म तपाईँले भिडियो अपलोड गर्न सिकाउनु लागेको छु। सायद तपाईँ आफै जान्नुहुन्छ होला भिडियो अपलोड गर्न। यहाँनिर लोकेसनमा कहिले पनि तपाईँले एसिया लेखिदिनु होला, एसिया है, एसिया लेखिदिनु होला। मेरो यहाँ चाहिँ नेपाली किबोर्ड अलिकति उ भयो, एसिया लेखिदिनु होला तपाईँले, किनकि तपाईँले एसिया लेख्नु आफ्नो लोकेसनमा एसिया हाल्नुभयो भने जति पनि एसिया महादेशभित्र जति पनि देशहरू पर्छन् तिनी देशहरू सबैमा देखाउँछ। तपाईँले नेपाल चुज गर्नु चाहिँ नेपालभित्र मात्र देखाउँछ युट्युबले पहिला होइन, प्रायः जस्तो नेपालभित्रमा देखाउँछ, इन्डिया गर्नु भने इन्डियामा देखाउँछ, र कुनै पनि कन्ट्री गर्नु त्यो जुन कन्ट्रीमा गर्नुभयो त्यही कन्ट्रीमा धेरै देखाउने कोसिस गर्छ युट्युबले। तपाईँले एसिया भनेर हाल्नुभयो भने चाहिँ एसिया महादेशभित्र जति पनि हाम्रो देशहरू, जति पनि हाम्रो जति पनि देशहरू छन् त्यही देशहरूमा तिन सबै देशहरूमा तपाईँले देखाउन सक्छ। अनि त्यसपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, यिनीहरू तपाईँले अब आफै जान्नु भएको छ के गर्ने या न के गर्ने, यो पनि ध्यान दिनु होला। त्यसपछि तल अलर्ट कन्टेन्ट देख्नु भएको, यहाँ तल तपाईँले यहाँ देख्नु भएको छ। योमा तपाईँले यो नयाँ फिचर आएको छ, यो अलर्ट कन्टेन्ट भन्ने। योमा तपाईँले कुनै पनि एआईका चिजहरू कुनै पनि युज गर्नु भएको छ भने यास गर्नु, यदि कुनै पनि चिजहरू युज गर्नु एआईको आएन भने तपाईँले नोमा दबाउनु होला। त्यसपछि तपाईँले यहाँदेखि लिएर भिडियोलाई अपलोड गरिदिनु होला।
यति गर्नुभयो भने चाहिँ तपाईँको भिडियो एकदम मजाले रेडी भयो, तपाईँको 1 मिनटै तपाईँको भिडियो रेडी भयो साथीहरू। बस यति गरेर तपाईँले आफ्नो च्यानल मजाले मोनिटाइज पनि गर्न सक्नुहुन्छ। कुनै न भिडियो एडिट गर्नुपर्ने झ्याउ, कुनै न झमेला, न यताउता कोही क्यामेरा लगाएर कति भिडियो बनाऊँ भन्ने कुनै पनि केही समस्या छैन। यति गरेर तपाईँको आफ्नो च्यानल मजाले काम गर्न सक्नुहुन्छ। सिर्फ 5 देखि 10 मिनटभित्रमा तपाईँले मजाले दुई चारवटा भिडियो बनाएर आफ्नो युट्युब च्यानलमा अपलोड गर्न सक्नुहुन्छ। आज भिडियो जस्तो लाग्यो त्यसो लाग्छ पनि प्रतिक्रिया दिनु होला। हेर्दै गर्नुहोस् एक्टिभ राजु युट्युब च्यानल। भिडियो मन परे भिडियोमा एक लाइक गरिदिनु, च्यानल नयाँ च्यानल सब्सक्राइब गरेर जानु होला। बाँकी अब कुनै दिन अर्को नयाँ भिडियोसँग मिलाउनु साथी।